नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा लक्ष्मी तिमिल्सिना र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगंजलाई पर्यटन प्रवेशद्वार बनाएर धार्मिक सर्किट विस्तार गर्न जोड। विपद व्यवस्थापनबारे नेपालगंजमा अन्तर्बाँके र बर्दिया स्थानीय तह समन्वय बैठक।
नेपालगंज जमुनाहा नाकाबाट भारत जाने युवाहरूको लर्को। नेपालगंज उद्योग वाणिज्य संघको अध्यक्षमा चिरञ्जीवी ओलीको संयुक्त प्यानल निर्वाचित।
भदौ 21 गते दौडिन्छिन् हजुरआमाको दोस्रो संस्करण नेपालगंजमा हुने। 1.5 महिनादेखि हुम्लामा खाना पकाउने ग्यास आपूर्ति ठप्प।
र बाढी पहिरोले विस्थापितहरू विद्यालयमा बसोबास गर्दा विद्यार्थीहरूको पठन पाठन अवरुद्ध। 3 दिनपछि हुम्लामा हवाई सेवा सुचारू। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 8 गते सोमबारका दिन नेपालगंज क्षेत्रको आज मौसम सफा रहेको छ। आज नेपालगंजको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव देखिएको छ। देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। देशका पहाडी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका तराई भूभागका केही स्थानमा, मध्य प्रदेश तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। यस्तै कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ।
नेपालगंज उद्योग वाणिज्य संघको आगामी कार्यकालका लागि भएको निर्वाचनबाट अध्यक्ष पदमा चिरञ्जीवी ओली फराकिलो मतान्तरले विजयी हुनुभएको छ। मत परिणाम अनुसार ओली 1386 मतसहित विजयी हुँदा अध्यक्ष पदका प्रतिद्वन्दी ध्रुवप्रसाद दाहालले 374 मत मात्रै प्राप्त गर्नुभयो। अध्यक्ष निर्वाचित ओली संघमा वरिष्ठ उपाध्यक्ष समेत भइसक्नु भएको छ। निर्वाचनमा संयुक्त प्यानल र स्वतन्त्र व्यवसायी समूह सहित स्वतन्त्र उम्मेद्वारी समेत परेको थियो। 21 पदमध्ये संयुक्त प्यानलका 6 जना मतदान अघि नै निर्विरोध निर्वाचित भएका थिए। उपाध्यक्ष उद्योगमा कमल कुमार कार्की र वाणिज्यमा विष्णुप्रसाद श्रेष्ठ निर्विरोध हुनुभएको थियो। साथै संयुक्त प्यानलकै एसोसिएट र सम्बद्ध सदस्यतर्फ राजीव तलङ्गा, अब्दुल वाहिद अन्सारी र सुरेश बन्जारा निर्विरोध हुनुभएको थियो। दैनिक नेपालगंजले खबर लेखेको छ।
बाँके र आसपासका धार्मिक तथा सांस्कृतिक गन्तव्यलाई एउटै पर्यटन सर्किटमा जोडेर पर्यटन प्रवर्धन गर्नुपर्नेमा Nepalgunj Association of Tours and Travels Agents NATA Banke च्याप्टरको चौथो वार्षिक साधारण सभामा जोड दिएको छ। नेपालगंजको बागेश्वरी मन्दिरसँगै बाबा बर्फानी धाम, सन्तानेश्वर मन्दिर, गोवर्धन धाम र भुवर भवानी लगायतका धार्मिक स्थललाई व्यवस्थित रूपमा जोड्न सके यस क्षेत्रको पर्यटन गतिविधि विस्तार गर्न सकिने सरोकारवालाहरूले बताएका छन्। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रत्नबहादुर खत्रीले मानसरोवर र राराताल जाने यात्रुको प्रमुख मार्ग नेपालगंज भएकाले यसलाई पर्यटनको अवसरमा बदल्नुपर्ने बताउनुभयो। नेपालगंज हुँदै आउने भारतीय पर्यटकलाई लक्षित गरेर पर्यटन बजार विस्तार गर्न सकिने उहाँको भनाइ थियो। नेपालगंज मानसरोवर तथा रारातालको यात्रा गर्ने मूल मार्ग हो। यसबाट भारतीय पर्यटनलाई नेपाल भित्र्याएर लाभ लिन सकिन्छ, खत्रीले भन्नुभएको छ।
खेतीपातीको समय सकिएसँगै जमुनाहा नाका भएर रोजगारीका लागि भारततर्फ जाने नेपाली युवाको संख्या बढ्दै गएको छ। कर्णाली र लुम्बिनी प्रदेशका पहाडी जिल्लाका सयौं युवा दैनिक रोजगारीका लागि भारततर्फ गइरहेको नेपाल भारत नाकामा रहेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाहाका प्रमुख प्रहरी निरीक्षक राजन भट्टराईले केही दिन यता आएर रोजगारीका लागि भारत जाने नेपालीको लर्को सिमानामा दैनिक लागिरहेको बताउनुभयो। भारतको सिमला लगायतका ठाउँमा स्याउ पाकेकोले स्याउ टिप्न र ओसार पसार गर्न धेरै नेपाली युवा सोतर्फ गइरहेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। भारततर्फ जाने नेपालीको संख्या बढेसँगै उनीहरूको सुरक्षाका लागि नेपाल भारत नाका जमुनाहा र भारत रूपैडियाको बस पार्कमा सुरक्षा व्यवस्था मिलाइएको सो कार्यालयले जनाएको छ। जमुनाहा नाकाबाट भारत जाने युवाको लर्को शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
नेपालगञ्जमा अन्तर स्थानीय तह समन्वय बैठक भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको आयोजनामा सम्पन्न बैठकमा बर्दिया जिल्लाका सबै स्थानीय तह तथा बाँके जिल्लाका कोहलपुर र खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, विपद वातावरण समितिका संयोजक, विपद फोकल पर्सन र जेसी फोकल पर्सनहरूको सहभागिता थियो। कार्यक्रममा जिल्ला प्रशासन कार्यालय बाँके र जिल्ला समन्वय समिति बर्दियाका प्रतिनिधिहरूको समेत उपस्थिति थियो। बैठकमा नेपालगञ्ज उपमहानगरपालिकाका विपद फोकल पर्सन दिपेन्द्र श्रेष्ठले उपमहानगरपालिकाले सुरु गरेको अन्तर्स्थानीय तह स्रोत साझेदारी तथा समन्वय संयन्त्र, आवासीय घर बीमा कार्यक्रम लगायत विपद व्यवस्थापनका क्षेत्रमा गरिएका असल अभ्यासबारे प्रस्तुतिकरण गरिएको थियो। कार्यक्रममा सहभागी अन्य स्थानीय तह प्रतिनिधिहरूले समेत आफ्ना स्थानीय तहमा भइरहेका विपद व्यवस्थापन सम्बन्धी असल अभ्यास, अनुभव र प्रयासबारे जानकारी गराएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले नेपालगञ्जलाई पश्चिम क्षेत्रको विपद व्यवस्थापनको हबका रूपमा विकास गर्नुपर्ने जोड दिनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव प्रदीप कोइरालाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा उहाँले नेपालगञ्ज उपमहानगरपालिकाले विपद व्यवस्थापनका क्षेत्रमा गरिरहेका नवीनतम तथा अनुकरणीय कार्यहरूको प्रशंसा समेत गर्नुभएको थियो। पश्चिम डायरीमा बलात्कारपछि हत्या गरिएकी बालिकाको न्यायका लागि बाँकीमा पनि विरोध प्रदर्शन लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाराको सिमरामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनाले बाँकीसहित देशैभर आक्रोश चुलिएको छ। बालिकामाथि भएको जघन्य अपराधको निष्पक्ष अनुसन्धान, दोषीलाई कडा कारवाही र पीडित परिवारलाई न्यायको माग गर्दै बाँकेमा निरन्तर विरोध तथा प्रदर्शन भइरहेका छन्। नेपालगञ्ज र कोहलपुरका विभिन्न स्थानमा नागरिकहरू सड़कमा उत्रिएर न्यायका लागि आवाज उठाइरहेका छन्। लक्ष्मी तिमिल्सेनाको रिपोर्ट।
बाराको सिमरामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटना विरुद्धको प्रदर्शनमा सहभागीहरूले गरिमा चौधरी जस्ता बालिकाहरूको सुरक्षा राज्यको प्रमुख जिम्मेवारी भएको बताएका छन्। उनीहरूले बलात्कार र बालिकामाथिको हिंसा सामान्य अपराध नभई गम्भीर सामाजिक तथा मानवीय अपराध भएकाले दोषीलाई हदैसम्मको कानूनी कारवाही हुनुपर्ने माग गरेका छन्। लुम्बिनी प्रदेश सांसद अम्बिका काफ्लेले बलात्कारलाई जघन्य अपराधका रूपमा सम्बोधन गर्दै कानून संशोधन गरी कडा सजायको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ।
त्यो जघन्य अपराधलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ कानुन संशोधन गरेर चाहिँ फाँसीको व्यवस्था गर्नको लागि चाहिँ म चाहिँ उहाँलाई चाहिँ विनम्र अनुरोध गर्दछु। बहुमतको सरकारसँग हाम्रो माग हो, हामी छोरी चेलीहरू चाहिँ असुरक्षित छौँ। त्यो सुरक्षाको लागि चाहिँ सबक सिकाउनको लागि, सजाय दिनको लागि चाहिँ कानुन संशोधन गरेर चाहिँ फाँसीको व्यवस्था गर्न एकदमै जरुरी छ, जसको कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो घटनाक्रमहरू चाहिँ घट्दै जान्छ। यो मुलुकमा घैँटेचरीलाई इन्काउन्टर गर्ने व्यवस्थालाई चाहिँ कन्टिन्यू राख्दा राख्दै पनि यो बलात्कारीहरूलाई फाँसी दिने नभए इन्काउन्टर गर्ने चाहिँ कानुनी व्यवस्था चाहिँ यथाशीघ्र चाहिँ कानुनमा चाहिँ कोरिनु पर्यो र कार्यान्वयन हुनु पर्यो।
बाँकेमा भइरहेको आन्दोलन केवल एउटा घटनामा सीमित छैन। प्रदर्शनकारीहरूले देशमा पटक पटक हुने बालिका तथा महिलामाथिको हिंसा र बलात्कारका घटनाप्रति राज्यको जवाफदेहिता खोजिरहेका छन्। कोहलपुरका रमेश बर बालबालिका र महिलामाथि हुने हिंसाका घटनामा राज्यले प्रभावकारी कदम चाल्न नसके यस्ता अपराध दोहोरिरहने बताउनुहुन्छ। दोषीलाई कडा कानूनी कारबाही, पीडित परिवारलाई न्याय तथा बालबालिकाको सुरक्षाका लागि प्रभावकारी कानूनी र संस्थागत व्यवस्था हुनुपर्ने उहाँको माग छ।
आज पो गरिमा चौधरी यस्तै गरेर तन्नामा बाँधेर राखेको अवस्थामा फेला पर्यो कि भोलि यो ठाउँमा जो पनि हुन सक्छ। त्यसैले तपाईँ सडकमा आउनुहोस्, आन्दोलन गरौँ शान्तिपूर्ण तरिकाले। जसले हत्या गर्यो, जसले बलात्कार गर्यो त्यसलाई फाँसी हुनुपर्छ कि हिजोका दिनमा जेनजी आन्दोलनमा गोली खान्छौँ भनेर गएका थियौँ भनेपछि त्यति बेला हाम्रा कैयौँ साथीहरूले गोली खाए भनेपछि अहिले बलात्कारीलाई चाहिँ गोली हान्न नमिल्ने भन्ने हुन्छ? नियम छैन भन्छौँ। जब कुनै विध्वंस हुँदै गर्दाखेरि चाहिँ सरकारले गोली चलाउन मिल्ने भनेपछि यसरी दिनदहाडै चाहिँ चेलीबेटीको चाहिँ बलात्कार गरेर हत्या गर्ने मान्छेलाई चाहिँ गोली हान्न नमिल्ने भन्ने चाहिँ हुँदैन। यस्तो नियम चाहिँ हामीले मान्दैनौँ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष सराफत हुसैन शेखले 3 वर्षीय बालिकामाथि भएको घटनाले समाजको संवेदनशीलतामाथि नै प्रश्न उठेको बताउँदै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले यस्ता घटना रोक्न नयाँ र कडा कानुनी व्यवस्था आवश्यक रहेको उल्लेख गर्दै दोषीमाथि कडा कारबाही हुनुपर्ने धारणा राख्नुभयो। कानुन प्रभावकारी रूपमा कार्यान्वयन नभए आन्दोलन अझ सशक्त बनाउने चेतावनी समेत उहाँले दिनुभएको छ।
बलात्कार गरेर मारिदिने जुन यो चलन चलिरहेछ, पहिलाको दिनमा पनि जुन यस्ता काण्डहरू भइरहेछ, तर सरकारले के आँखा बन्द गरेर बसिरहेको छ? सरकारले आँखा खोल्नुपर्छ। यसका निम्ति एक नयाँ कडा कानुन बनाउनु पर्छ र यस्ता हत्यारालाई फाँसी दिएर हुन्छ, यसलाई अगाडि कार्यान्वयन गर्नुपर्छ। हामी चेलीबेटीहरूलाई यस्ता कहिले यता मारिदिन्छ, कहिले वहाँ मारिदिन्छ, यस्ता कहाँसम्म चलिरहेछ? यदि सरकारले यसलाई कडाभन्दा कडा कारवाही गरेन भने भोलि योभन्दा पनि कडा आन्दोलन हुनेछ।
बालिकामाथि हुने हिंसाका घटना दोहोरिरहँदा कानुनको कठोरता मात्र होइन, त्यसको प्रभावकारी कार्यान्वयन, अनुसन्धानको विश्वसनीयता र सामाजिक चेतना पनि उत्तिकै आवश्यक देखिन्छ। त्यसैले भविष्यमा कुनै अर्को बालिकाले यस्तै नियति भोग्न नपरोस् भन्ने सुनिश्चितता गर्नु राज्य र समाज दुवैको साझा दायित्व हो।
अखिल नेपाल महिला संघ बाँकेको बैठकले बालिका बलात्कारपछि हत्या गरिएको घटनाको निन्दा गरेको छ। 3 वर्षीय बालिकालाई चकलेट खान दिएर 18-24 वर्षीय युवकले बलात्कारपछि हत्या गरेको घटनाप्रति अखिल नेपाल महिला संघले दोषीलाई कानून बमोजिम कारवाहीको माग गरेको हो। अन्य महासंघ बाँकेका केन्द्रीय सदस्य अश्री पोखरेलले दिनानुदिन बालबालिका र महिलामाथि हिंसा बढ्दै गएको हुँदा वीरगञ्जको बारा जिल्लामा घटेको यो घटनामा दोषीलाई कारवाही र पीडितलाई न्यायको माग गर्दै प्रेस विज्ञप्ति जारी गर्नुभएको छ।
भूकम्पले घर मात्र भत्काएन, जाजरकोटको राउत गाउँका 60 वर्षीय चन्द्रकामीको जीवनको आधार नै हल्लाइदियो। 2080 कार्तिक 17 गते राति गएको विनाशकारी भूकम्पले उहाँको घर क्षतिग्रस्त बनायो। त्यस्तै विपत्तिमा उहाँले आफ्नो नातिको ज्यान गुमाउनु भयो। श्रीमती घाइते हुनुभयो। घरको आँगन जहाँ परिवारको सुख दुःख साटिन्थ्यो एकाएक भग्नावशेषमा परिणत भयो। त्यसपछि सुरु भयो टहराको कष्टकर जीवन। ऋतु फेरियो, गर्मी आयो, वर्षा आयो, चिसो पनि उस्तै कठोर भएर आयो। तर चन्द्रकामीको जीवन भने अस्थायी टहराबाट बाहिर निस्कन सकेन। भूकम्पको पीडा समयसँगै केही मत्थर भए पनि आफ्नै घरभित्र सुरक्षित भएर बस्ने उहाँको चाहना भने झन गहिरिँदै गयो। तर आइतबार उहाँको जीवनमा लामो समयपछि एउटा खुसीको दिन आएको छ। भेरी नगरपालिका 1 रावत गाउँका चन्द्रकामीको नयाँ घर निर्माणका लागि शिलान्यास गरिएको छ। चन्द्रकामी एक प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। जाजरकोटमा उहाँ जस्ता हजारौं परिवार छन् जसले भूकम्पपछि अस्थायी टहरा, जस्ता पाता र प्लास्टिकको छानोमुनि वर्षौं बिताएका छन्। स्थायी आवास पुनर्निर्माणको पर्खाइमा रहेका जाजरकोट भूकम्प पीडितका लागि अन्ततः निजी आवास निर्माण कार्य सुरु भएको छ। जाजरकोट विनाशकारी भूकम्पबाट प्रभावित परिवारका लागि स्थायी आवास निर्माण प्रक्रिया अघि बढाउने तयारी तीव्र पारिएको हो। पहिलो चरणमा सबैभन्दा बढी प्रभावित क्षेत्रका 660 घरधुरीका लागि अनुदान रकम निकासा गर्ने अन्तिम तयारी भइरहेको जिल्लाका प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीले बताउनुभयो। तर लाभग्राहीको तथ्याङ्क प्रमाणीकरण, जनशक्ति अभाव र कार्यविधिगत जटिलताका कारण पुनर्निर्माण प्रक्रिया अपेक्षित गतिमा अघि बढ्न नसकेको उहाँले बताउनु भएको खबर मिसन टुडेले लेखेको छ। पश्चिम डायरीमा अन्य सामग्री सुनाउन बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। ज्येष्ठ नागरिक महिलाको स्वास्थ्य, सक्रिय जीवनशैली तथा मनोसामाजिक स्वास्थ्यप्रति सचेतना अभिवृद्धि गर्दै पुस्ता बीचको सम्बन्धलाई थप आत्मीय र सुदृढ बनाउने उद्देश्यले नेपालगञ्जमा आयोजना हुँदै आएको दौडिन्छिन् हजुरआमा कार्यक्रमको दोस्रो संस्करण आगामी भदौ 21 गते हुने भएको छ।
श्रम संस्कृति पार्टीका संस्थापक केन्द्रीय अध्यक्ष हर्कराज राई साम्पाङ बाँके आउनुहुने भएको छ। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका साम्पाङ पार्टीको सांगठनिक तथा राजनैतिक अभियानका क्रममा भदौ 13 गते बाँके आउन लाग्नु भएको जानकारी दिइएको छ। श्रम संस्कृति पार्टी बाँकेले आइतबार नेपालगंजमा पत्रकार सम्मेलन गरेर अध्यक्ष साम्पाङ बाँके आउन लागेको विषयमा जानकारी दिएको हो। साम्पाङको भ्रमण मुख्यतः राजनैतिक तथा सांगठनिक गतिविधिमा केन्द्रित हुने श्रम संस्कृति पार्टी बाँकेका अध्यक्ष श्रीमान थापा मगरले जानकारी दिनुभयो।
हिमाली जिल्ला हुम्लामा 3 दिनपछि हवाई सेवा सुचारू भएको छ। लगातारको वर्षा र खराब मौसमका कारण अवरुद्ध भएको हवाई सेवा मौसममा सुधार आएपछि पुनः सञ्चालनमा आएको हो। गत शुक्रबारदेखि अवरुद्ध भएको हवाई सेवा सुचारू भएको सीता एयर हुम्लाका सह इन्चार्ज सूर्य लामाले जानकारी गराउनु भएको छ।
बाढी पहिरोले स्थानीयवासीको घरबारी बगाएपछि सुरक्षित स्थानका रूपमा पीड़ितहरूलाई विद्यालयमा बसोबासको व्यवस्था गरिँदा विद्यार्थीहरूको पठन पाठन रोकिएको छ। जाजरकोटमा गत साउन 29 गते आएको अविरल वर्षासँगै पहिरोले भेरी नगरपालिका 2 रिसाङमा 4 जनाको मृत्यु भएको थियो भने 11 जना घाइते भएका थिए। पहिरोबाट विस्थापित परिवारलाई केही समयका लागि त्रिभुवन आधारभूत विद्यालय रिसाङ, विष्णुप्रावी दार्नेटा, नरज्योति प्राथमिक विद्यालय कल्याणपुरमा राखिएको छ। यहाँका विद्यार्थीको पठन पाठन अवरुद्ध भएको छ।
बाढी पहिरोको प्रभावित नागरिकको उपचार स्वास्थ्यकर्मी अभाव भएको गुनासो आएपछि कर्णाली प्रदेश सरकारले जाजरकोटको भेरी नगरपालिका 2 रिसाङमा 4 जना चिकित्सक परिचालन गरेको छ।
लामो समयसम्म मोबाइलमा गरिने कुराकानीले ध्वनि प्रदूषण हुँदा श्रवण क्षमता कमजोर हुने गरेको पाइएको छ। अहिले दैनिक करिब 150 देखि 200 हाराहारीमा भेरी अस्पतालमा विभिन्न प्रकारका कानको समस्या लिएर बिरामी आउन थालेको भेरी अस्पताल नेपालगंजका नाक, कान, घाँटी एवं टाउको रोगका विभागीय प्रमुख दिनेश कुमार चौधरीले जानकारी दिनुभएको छ।
पश्चिम डायरीमा अब केही खबर संक्षेपमा। हिमाली जिल्ला हुम्लामा 1.5 महिनादेखि खाना पकाउने ग्यासको आपूर्ति ठप्प भएको छ। हुम्ला ग्यास आपूर्ति गर्दै आएका नेपालगञ्ज र सुर्खेतका डिलरले स्थानीय व्यापारीलाई ग्यासका सिलिन्डर उपलब्ध गराउन नसकेपछि आपूर्ति बन्द भएको छ। यस्तै बाँके जानकी गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष राजकुमार वर्माले आफ्नो जन्मोत्सवको अवसरमा रक्तदान कार्यक्रम गरी मनाउनु भएको छ। उक्त रक्तदानमा 48 जनाले रक्तदान गरेका छन् र जय बागेश्वरी माध्यमिक विद्यालयमा आयोजित अन्तर्विद्यालय नृत्य प्रतियोगितामा 40 भन्दा बढी विद्यार्थीले विभिन्न सांस्कृतिक तथा सृजनात्मक प्रस्तुति समेत प्रस्तुति गरेका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगंजलाई पर्यटन प्रवेशद्वार बनाएर धार्मिक सर्किट विस्तार गर्न जोड। विपद व्यवस्थापनबारे नेपालगंजमा अन्तर्बाँके र बर्दिया स्थानीय तह समन्वय बैठक।
नेपालगञ्ज जमुनाहा नाकाबाट भारत जाने युवाहरूको लर्को। नेपालगञ्ज उद्योग वाणिज्य संघको अध्यक्षमा चिरञ्जीवी ओलीको संयुक्त प्यानल निर्वाचित।
भदौ 21 गते दौडिन्छिन् हजुरआमाको दोस्रो संस्करण नेपालगंजमा हुने। 1.5 महिनादेखि हुम्लामा खाना पकाउने ग्यास आपूर्ति ठप्प।
र बाढी पहिरोले विस्थापित विद्यालयमा बसोबास गर्दा जाजरकोटमा विद्यार्थीको पठन पाठन अवरुद्ध। 3 दिनपछि हुम्लामा हवाई सेवा सुचारू। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै लक्ष्मी र म राकेश पनि बिदा हुन्छौँ। आज भदौ 8 गते सोमबार 24 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।